यो मोबाइलको कभर खप्पेर पनि यो गर्लफ्रेन्डले पनि के गर्ने गाह्रो छ। हेलो।
हेलो बाउ ढोगे।
बाबु भन। नमस्कार, नमस्कार। भन बाबु भन। मान्छेले बिहेको कुरा गरिरहेको छु, एकछिन बस्नै कुरा गर्छु, एकछिन यतातिर आएर टिभीतिर बस्छु, एकछिन बसेर कुरा गर्छु है त।
खानी रे, खानी रे, खानी रे, खानी रे, केपी बाले भनेको कोरोनाको औषधि त बेसार पानी रे, कोरोनाको औषधि त बेसार पानी रे, कोरोनाको औषधि त तातो पानी रे, कोरोनाको औषधि त बेसार पानी।
ए, यतै बस्नु पऱ्यो। अघि कोही बेला कान्छीले फोन गरिरहेको थियो, फोन गर्नु पऱ्यो।
हेलो बाउ, सन्चै हुनुहुन्छ?
म आरामै छु। भन बाबु, अरू तँलाई कस्तो छ तँलाई?
अरू त सबै ठिकै छ, तर अलिकति पैसा अर्जेन्ट चाहिएको छ, तुरुन्तै पठाइदिनु त।
हँ? पैसा हालिदेऊ? होइन, तँलाई अस्ति भर्खर 15,000 कहाँलाई चाहियो तँलाई धेरै पैसा? अस्ति हालिदिएको पैसा अहिले सक्यो नि? कति चाहिन्छ तँलाई पैसा? तँलाई पैसा कहाँ?
10-12 हजार जति भए पुग्छ, तुरुन्त पठाइदिनु। पर्सि मुस्ताङ घुम्न जाने भनेर साथीहरूसँग सल्लाह भइसकेको छ। जसरी नि मलाई पैसा पठाइदिनुपर्छ, नत्र भने मैले जानेको छु।
भोलि त म कहाँबाट पठाउन सक्छु र? सुन बाबु, अब तँ पनि ठुलो भइस्, म पनि बुढो भइसकेँ। अब तँ पनि त 2-4 हजार त कमाउन सक्छस् नि, आफ्नै खर्च आफैले निकाल्न सक्छस् नि। यसरी म तँलाई महिनामा तीन चार चोटि पैसा कसरी पठाउन सक्छु भन् त आफै। अस्ति तेरो दाइलाई विदेश कार्य ऋणै तिर्न बाँकी छ, त्यसलाई पनि तिर्नै होला। फेरि अहिले भन्ने बित्तिकै कसले दिन्छ ऋण मलाई? तैँले पनि त मेरो समस्या बुझ्नु पऱ्यो नि। फेरि तँलाई त्यहाँ पढ्न पठायो कि घुम्न पठायो? घुम्न त पछि घुमे नि हुन्छ नि, यत्रो उमेर बाँकी छ।
केही थाहा छैन, खुरुक्क पैसा हालिदिनु। मैले सबै साथीहरूसँग सल्लाह गरिसकेँ, जाने कुरा पक्का भइसकेको छ। मलाई अब जसरी पनि जानै पर्छ, म जसरी पनि पैसा हालिदिनु।
होइन, यस्तो जिद्दी नगर न बाबु त। भोलि नै कहाँबाट आउँछ त्यत्रो पैसा? दाइले पठाएको पैसाले ऋण तिर्नै दिक्क छ, हाम्रो कमाइ केही छैन, खाना लाउनै गाह्रो छ। अनि तँ आफै भन् त, कहाँबाट ल्याएर दिनु तँलाई त्यत्रो पैसा? मान्छेले आफ्नो क्षमता अनुसारको काम गर्नुपर्छ क्या बाबु। थाहा होला नि तँलाई, घाँटी हेरी हाड लिनुपर्छ भन्ने, नत्र त मरिन्छ नि बाबु।
हाड हो भन्ने थाहा पाउँदा पाउँदै किन खानु? हाड खाने कुकुरले हो, मान्छेले होइन। मान्छेले खानेकुरा खाए पो सजिलो हुन्छ।
तँ कुकुर कहिले नसुर्तिने भइस्। तँ आमालाई झन् अब एक पैसा पठाउन्न, के गर्छस् गर।
के म बिग्रिनलाई सोचेको छु र? मलाई जसरी भने पैसा चाहिन्छ।
ल, फोन गर्नु, ल, स्विच अफै गरिदिन्छु। ल।
बाउ, अरे बाउ। ए, सुड्डोले फोनै कटायो यार। के गर्ने यार अब यार।
यो कुकुर कहिले नसुर्तिने भयो। झन् सुर्तिन्छ कि उनलाई होस्टेलमा लिन राख्यो, झन् त्यहीँ पनि होटल होटल डुल्दै हिँड्छ अरे। अनि त्यसपछि त्यहीँ झैझगडा भाँडभैलो गर्छ अरे। कहिले पनि मान्छे नबन्ने भयो यो गधा।
आफ्नो बाउ भएर मात्र हो, नत्र बुढालाई मैले जानेको थिएँ। ए चक्रे मेरो भाइ, माल बनाना। तनाव दियो नि यार बुढाले यार।